कवितामा सुनौ के रहेछ।
मेरो कविताको शीर्षक छ जिन्दगीका जोल्टिङहरूमा। अब गहन गहिरो विषयमा कविता लेख्ने बानी छैन, ठुल्ठुला विषयमा कविता लेख्ने बानी छैन, जस्तो सुन, सिंहदरबार, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति, सांसदहरूको यस्तो ठुल्ठुलो विषयमा लेख्ने बानी छैन। हामी सामान्य गाउँघर सामान्य मानिसको विषयमा यो कविता लेखेको छ र हाम्रो जीवनमा विभिन्न मान्छेहरू भेट हुन्छ, त्यही प्रसङ्गलाई यो कविताको विषयवस्तु बनाएको छु। कविताको शीर्षक छ जिन्दगीका जोल्टिङहरूमा। कुनै बेला त्यही डिजाइनको अर्को कलर चाहिन्छ, फेरि कहिलेकाहीँ त्यही कलरको अर्को डिजाइन चाहिन्छ। कुनै बेला त्यही डिजाइनको अर्को कलर चाहिन्छ, फेरि कहिलेकाहीँ त्यही कलरको अर्को डिजाइन चाहिन्छ। मान्छेको मन र मौसम सम्हाल्न सकिँदैन, लोती खुसीको तराजुमा पनि जोखिन्छ, भुइँको टिप्न खोजे पोल्टाको पोखिन्छ। जिन्दगी त समयको ठेकीभित्र मदानी जस्तो लाग्छ, रहरको मलामीसँग उडी हिँड्ने खरानी जस्तो लाग्छ। सरकारी स्कुलमा विषय लागेर कक्षा चढे जस्तो, नेपाली मिडियममा अङ्ग्रेजी पढे जस्तो। सरकारी स्कुलमा विषय लागेर कक्षा चढे जस्तो, नेपाली मिडियममा अङ्ग्रेजी पढे जस्तो, देख्दा स्वादिलो छ, चाख्दा खल्लो छ। आदरणीय महानुभाव, जिन्दगीका जोल्टिङहरू हेर्दा फराकिलो, छाम्दा डल्लो छ। राजमार्ग हो मान्छेको जिन्दगी, जोल्टिङ आउँछ मोड आउँछ। राजमार्ग हो मान्छेको जिन्दगी, जोल्टिङ आउँछ मोड आउँछ। गणितको एक खण्ड हो जिन्दगी, घटाउ आउँछ जोड आउँछ। कतै भत्केको घरको खामा हुनुपर्छ, आफ्नै प्रेमिकाको छोराको मामा हुनुपर्छ। कतै भत्केको घरको खामा हुनुपर्छ, आफ्नै प्रेमिकाको छोराको मामा हुनुपर्छ। धरतीमा जुन तारा झारिदिनुपर्छ, कतै जितेर पनि हारिदिनुपर्छ। यता चोर बाटो हुन्छ, उता गेट हुन्छ। जिन्दगीमा यस्तै जोल्टिङतिर पात्र कुपात्र भेट हुन्छ। यता चोर बाटो हुन्छ, उता गेट हुन्छ। जिन्दगीको यस्तै जोल्टिङतिर पात्र कुपात्र भेट हुन्छ। एउटा भ्रष्टाचारीले अर्को भ्रष्टाचारीलाई भ्रष्टाचारी भनेको सुन्नुपर्छ। एउटा दलालीले अर्को दलालीलाई विदेशी दलाल भनेको देख्नुपर्छ। एउटा भ्रष्टाचारीले अर्को भ्रष्टाचारीलाई भ्रष्टाचारी भनेको सुन्नुपर्छ। एउटा दलालीले अर्को दलालीलाई विदेशी दलाल भन्दै गरेको देख्नुपर्छ। लाग्छ कानहरूमा ठेडी कोचिदिउँ, लाग्छ आँखाहरूमा किला घोचिदिउँ। उड्न खोजे जीवन जहाज हुस्सुले ढाकिदिन्छ, मासुको तलतल लागेका दिन घिरौलामा झाकिन्छ। उड्न खोजे जीवन जहाज हुस्सुले ढाकिन्छ, मासुको तलतल लागेका दिन घिरौलामा झाकिन्छ। ब्यालेन्स भएको बखत नेटवर्क हुँदैन, नेटवर्क भएको बखत ब्यालेन्स हुँदैन, दुवै भएको बखत ब्याट्रीको चार्ज हुँदैन। ब्यालेन्स भएको बखत नेटवर्क हुँदैन, नेटवर्क भएको बखत ब्यालेन्स हुँदैन, दुवै भएको बखत ब्याट्रीको चार्ज हुँदैन। यो जिन्दगीको घ्याम्पो पनि अचम्मको छ, जाँड मिले छोक्रा मिल्दैन, छोक्रा मिले जाँड मिल्दैन। यो जिन्दगीको घ्याम्पो पनि अचम्मको छ, जाँड मिले छोक्रा मिल्दैन, छोक्रा मिले जाँड मिल्दैन। जिन्दगी त मागी लाएको लुगा जस्तै रहेछ, जाङ मिले कम्मर मिल्दैन, कुम मिले ढाड मिल्दैन। जिन्दगी त मागी लाएको लुगा जस्तै रहेछ, जाङ मिले कम्मर मिल्दैन, कुम मिले ढाड मिल्दैन। जिन्दगीको जोल्टिङमा बेइमानको बहान बजारिँदा मानवता थेप्चिएको छ, विश्वास भन्ने कुनै जिनिस शब्दकोशमा मात्र खुम्चिएको छ। भोलि दिन्छु भनेर लाने साथीले पैसा फिर्ता दियो त, परेको बेला सम्झनु है भन्ने आफन्तले तपाईँको दुःख व्यथा सियो त। भोलि दिन्छु भनेर लाने साथीले पैसा फिर्ता दियो त, परेको बेला सम्झनु है भन्ने आफन्तले तपाईँको दुःख व्यथा सियो त। राजा बनाउँछु भन्नेहरूले गणतन्त्रको धुपौरे बनाइदिए, लाउरे बनाइदिन्छु भन्नेहरूले चाउरे बनाइदिए। सुरुवालको सपना देखाएर इजारमा अड्काइदिन्छन्, एउटा हातले आँखा छोपेर अर्कोले गाला पड्काइदिन्छन्। सुरुवालको सपना देखाएर इजारमा अड्काइदिन्छन्, एउटा हातले आँखा छोपेर अर्कोले गाला पड्काइदिन्छन्। कसरी कसरी यो समयले सम्बन्ध गिडिरहेछ, तिमी बिना बाँच्दिन भन्ने पनि जिउँदै हिँडिरहेछ। कसरी कसरी यो समयले सम्बन्ध गिडिरहेछ, तिमी बिना बाँच्दिन भन्ने पनि जिउँदै हिँडिरहेछ। जीवन मार्गको दृश्यभित्र कतै साँगुरो कतै चौडाहरूमा फेरि सल्लाहकार र शुभचिन्तक भेटिन्छन्।
गौडाहरूमा। चिन्न गाह्रो छ भानुभक्त र घाँसीहरू, निशुल्क ज्ञान थमाउँछन् सहयोगका सुकुम्बासीहरू। चिन्न गाह्रो छ भानुभक्त र घाँसीहरू, निशुल्क ज्ञान थमाउँछन् सहयोगका सुकुम्बासीहरू। नैतिकताका घुम्तीहरूमा नरेटौँ, घुम्तीहरू नरेटौँ भन्दा पनि रेटिन्छ, जिन्दगीका जक्सनहरूमा नभेटौँ भन्दा पनि भेटिन्छ। नैतिकताका घुम्तीहरू नरेटौँ भन्दा पनि रेटिन्छ, जिन्दगीका जक्सनहरूमा नभेटौँ भन्दा पनि भेटिन्छ। बेहुला भन्दा वरिष्ठ छन् डोलेनाथ, डोली बोक्ने। बेहुला भन्दा वरिष्ठ छन् डोलेनाथ, भोलेनाथ भन्दा महान छन् झोलेनाथ। बेहुला भन्दा वरिष्ठ छन् डोलेनाथ, भोलेनाथ भन्दा महान छन् झोलेनाथ। एउटा आउँछ दलको नर्मल झोले, अर्को आउँछ झोलाबहादुर प्रो, फेरि अर्को आउँछ झोले प्रो म्याक्स। एउटा आउँछ दलको नर्मल झोले, अर्को आउँछ झोलाबहादुर प्रो, फेरि अर्को आउँछ झोला प्रो म्याक्स। व्यापार राम्रै छ, न अडिट न ट्याक्स, जिन्दगी बिन्दास, जय झोले प्रो म्याक्स। आफ्नो बुद्धिको दुरुपयोग गर्ने जिउँदा शालिगहरू बौद्धिकतामा अपाङ्ग, नैतिकतामा अशक्त हुन्। हनुमानको बिल्ला भिराएर हनुमानकै अपमान नगरौँ, उनी त सत्यवादी रामचन्द्रका भक्त हुन्। जिन्दगीका जोल्टिङहरूमा हरदम आफैतिर पनि प्रश्न तेर्सिन्छ, जिन्दगीका जोल्टिङहरूमा हरदम आफैतिर पनि प्रश्न तेर्सिन्छ। निभेको अगुल्टो किन तापिस, नक्चराहरूको खोइरो खनेर नाप्न चाहिँ के नापिस। हस्, धन्यवाद।